विक्रम बरदेवा भाइ आज पाथिभराको फेदबाट आउनु भएको छ ताप्लेजुङ। यो 2023 को एमआरआई, यो 2024 को एमआरआई। आउनुहोस् स्टडी गरौँ है। यो लेफ्ट S1, यहाँ L5 र S1मा डिस्क हर्निएसन भएर लेफ्ट S1 च्यापिया छ है। यहाँ ठुलो बलुन जस्तै डिस्क फुटेर आइरहेछ। स्वस्थ डिस्क यस्तो हुन्छ, स्वस्थ नसा यस्तो हुन्छ, तर भाइको चाहिँ S1 नसा चाहिँ यहाँ पिचिक्क भएर S1, left S1 चाहिँ च्यापिया छ है। अब 2024मा आएर भाइले फेरि एमआरआई गर्नुभएको छ, तर नसा चाहिँ त्यस्तो साह्रो च्यापिया छैन। त्यो डिस्क पनि पहिला फुटेको डिस्क पनि हिल भइरहेछ है। एक्जियल इमेजले पनि S1 नसा च्यापिएको ठिक भइरहेछ नै भनेर देखाउँछ। अब भाइको कन्सर्न के हो भने 2023मा नसा च्यापिया भने बेला मलाई दुखाइ थिएन खुट्टामा, अहिले चाहिँ दुखाइ आयो। क्रोनिक पेन भनेकै यही हो। एकताली पेन, कुनै पनि पेन 3 महिना वा त्योभन्दा माथि जानुलाई क्रोनिसिटी भनिन्छ। यदि क्रोनिक पेन क्रोनिक भयो भने त्यो ठिक नहुन सक्छ भनेर रिसर्चले भन्छ, तर भाइलाई चाहिँ म ठिक गरेरै छोड्छु है। डिस्क हर्निएसन हुने बित्तिकै तुरुन्तै दुख्छ भन्ने छैन, कतिपय अवस्थामा लेट अनसेट पछाडि पनि दुखाइ आउन सक्छ र यो क्रोनिसिटीमा गएपछि अलि कम्प्लिकेसन देखिन सक्छ। तर मल्टिडिसिप्लिनरी एप्रोचबाट हामीले भाइलाई ठिक गर्न सक्छौँ, किनकि हामीले नेचुरली देख्न सक्छौँ, नेचुरली डिस्क चाहिँ श्रिङ्क हुँदै हिल हुँदै आइरहेछ।